मैले चाहिँ गोठालोमा पानी खानको लागि चाहिँ यो एक जम्मो पानी यानि 2.25 लिटर पानी लिएर आएको थिएँ। आज घाम नलागेको हुँदाखेरि चाहिँ यसलाई मैले अहिलेसम्म कति नै खाएको छैन। अब तिर्खा त हल्का लागिरहेको छ। अब पानी खान्छु भनेर सोचिरहेको थिएँ, ठ्याक्क खुरापाती आइडिया आयो। अनि खुरापाती आइडिया आयो, यो पानी मैले एकैचोटि खान सक्छु कि सक्दिनँ भन्ने प्रश्न मनमा उब्जियो। अनि खाइसक्छु भने कति टाइममा चाहिँ खाइसक्छु होला त भन्ने जस्ता प्रश्नहरू मनमा आयो। अनि अब किन प्रश्नहरूलाई प्रश्न मात्रै बनाएर राख्ने त भनेर अब मैले यसलाई प्र्याक्टिकल्ली गरेर हेर्न गइरहेको छु। It's a challenge game. तर it's a challenge game, तर यसरी पानी 1-2 लिटर एकैचोटि खाँदाखेरि चाहिँ हाम्रो शरीरलाई फाइदा भने हुँदैन। हाम्रो शरीरलाई फाइदा गर्छ भनेर यसरी पानी चाहिँ नपिउनु होला। यो चाहिँ जस्ट च्यालेन्जको लागि मात्र हो। सो let's see कति टाइममा सक्छु या सक्छु कि सक्दिनँ त्यो पनि थाहा छैन। Let's start है त। पानी हल्का प्यास त लागेको छ अहिले, त्यही नै स्टार्ट। यो खानालाई गाह्रो चाहिँ पर्छ जस्तो छ साथीहरू। सो अब च्यालेन्ज गरिसकेपछि पछि हट्ने कुरा त भएन, सो खानु चाहिँ पर्छ। लगभग आधी चाहिँ भयो। It's a bad thing. Do not try at home. लगभग 1.5 लिटर पानी त भ्याइयो, भुँडी फुलिसक्यो। घटाउनु पर्यो पानी। अब यति छ, यति मात्रै छ, तर अलरेडी भुँडी डुम्म भइसक्यो। घरमा चाहिँ तपाईँहरूले चाहिँ ट्राई नगर्नु होला, it's not good. मैले त च्यालेन्ज गरिसकेँ भएर भ्याइदिउँ भनेर। अब यति बाँकी छ, यति।
ला ला ला। अब दुई घिड्को मेरो पेट फुलेर यत्रो भइसक्यो, यहाँसम्म पानी आइसक्यो। फाइनल्ली मैले पानी चाहिँ भ्याइसकेको छु, तर I am not feeling good. अब एकछिन जबसम्म हुँदैन तबसम्म I am not good. So तपाईँहरू चाहिँ घरमा ट्राई नगर्नु होला, यसरी एकैचोटि पानी खानु शरीरको लागि चाहिँ हानिकारक छ। पानी चाहिँ सिद्ध्याउने च्यालेन्ज चाहिँ गरेको छु। I mean one bottle water finish challenge गरेको थिएँ। सो च्यालेन्ज चाहिँ मैले पुरा त गरेको थिएँ, तर पुरा गर्न चाहिँ निकै नै गाह्रो महसुस भइरहेको थियो। पानी खाँदै गर्दाखेरि अब पेट चाहिँ फुलेको जस्तो, बेलुनमा हावा भरे जस्तो, पेटमा हावा भरे जस्तो महसुस चाहिँ भइरहेको थियो। तर सम्पन्न चाहिँ गरेँ। मलाई लगभग लगभग 4 मिनट 41 सेकेन्ड लागेछ 2.25 लिटरको एक बोतल पानी भ्याउनलाई चाहिँ। तर तपाईँहरूलाई चाहिँ घरमा ट्राई गर्न चाहिँ ट्राई चाहिँ नगर्नु होला भन्न चाहेँ। यदि तपाईँहरूलाई यो च्यालेन्ज भिडियो मन परेको खण्डमा यो भिडियोलाई चाहिँ, यो मेरो भ्लगलाई चाहिँ लाइक, कमेन्ट अनि सेयर अवश्य गर्नुहोला र अन्तिममा चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यदि तपाईँहरूलाई यस्तै च्यालेन्ज भिडियोहरू मनपर्छ भने, यदि तपाईँहरू यस्तो खालको च्यालेन्ज भिडियो गर्नु भनेर डेयर दिन सक्नुहुन्छ कमेन्ट मार्फत, यदि सम्भव भएको खण्डमा चाहिँ अवश्य पुरा गर्नेछु। घाम लागिरहेको थियो, रिस्टार्ट। भर्खरैसम्म घाम लागिरहेको थियो, तर भर्खरको भर्खरै चाहिँ पानी आकाशमा बादल लागेर पानीको छिट्टा हानिरहेको छ। अहिले चाहिँ लगभग लगभग 1:45 भइसकेको छ। 2 बजीसम्म बस्ने भनेर चाहिँ आज बाख्रा घर लगेको थिएन, अब पानीको छिट्टा हान्यो। सो बाख्रालाई चाहिँ घर लैजाऊँ। यदि पानी ठुलो आएको खण्डमा चाहिँ अघि टनेलको काम गर्ने भनेको त्यो प्लान चाहिँ फ्लप खाला जस्तो छ। जे होस् पानी नआओस् भन्ने एउटा मनाशय हो, तर हामीले भनेर हुने होइन। यस पानीको छिट्टा चाहिँ हानिसकेको छ। सो अब चाहिँ बाख्रा घर जान्छ। बाख्रा घर लाग्यो। अब पानीको छिट्टा, पानी बिदो भयो भने त काम गर्न सकिन्छ, गरिन्छ, तर पानी आइराख्यो भने चाहिँ टनेलको काम चाहिँ आज हुँदैन। चा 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 हा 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 चा हेर् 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 गरेन हेर् पानी आयो जा चा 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 चल चल।